चोभारको यो ठाउँमा आइपुगेको छु आज चाहिँ। यो पनि ठाउँ धेरै राम्रो रहेछ। यहाँ चाहिँ धेरै मानिसहरू घुम्न आउने रहेछन् र यस्तो राम्रो ठाउँ, हरियो, अहिले चाहिँ हरियाली छ, अलिअलि फोहोर पनि छ। यहाँ चाहिँ पानी पऱ्यो भने एउटा पोखरी पनि रहेछ है, पोखरी जम्मा भन्ने छ। ठक्कसँग हामी त्यो पोखरी हेर्नेछौँ। यी वाउ, यहाँ मान्छे नुहाउँदो रहेछन् यार। यी ओहो, ल अन्त यहाँ नुहाउने युवावर्ग 4जना 5जना रहेछन्। यस्तो छ यो पोखरी, यहाँबाट पानी निस्किन्छ यसरी स्वाट्टसँग। एरिया घुम्नको लागि ल बेस्ट एरिया मध्ये यो पनि एरिया रहेछ। यहाँ पोखरी छ तल, यहाँ पुरै पानी जमेको, त्यो पोखरीमा चाहिँ जान सकिन्छ। ल यस्तो दामी रहेछ त। साथीहरू, जिन्दगी भनेको रमाइलो पनि हो। अब यो पोखरी त्यति गहिरो त छैन। यहाँ चाहिँ हाम्रा यी बाबुहरूले हेर्नुहोस्, यहाँ लाइफमा चाहिँ इन्जोय गरिरहेको देखिन्छ। सानो साना बाबु छन्, पौडी त खत्रै खेल्दो रहेछ यिनीहरूले यार, होइन? यसरी चाहिँ पौडी खेलेको देखियो। कपाल दामी छ नि मेरो। ल यस्तो छ चोभार। यहाँबाट चाहिँ आउँदैछ प्लेन। ए कहाँबाट आउँदैछ हेर्नु त, चोभारै। ल चोभार यस्तो छ। एउटा बिल्डिङ बन्दै रहेछ, यो छ, यहाँ मकै गाडी रहेछ, चौडी छ यहाँ। यहाँ चाहिँ खेल्नको लागि साह्रै प्रशस्त ठाउँ पनि हो। यता यस्तो छ। ल साथीहरू, हामी चाहिँ यहाँ कस्तो आयो हेर्नु त। साथीहरू, यहाँ चाहिँ आइपुगेका छौँ चोभार। र चोभारमा चाहिँ यहाँ हामी यसरी ल पौडी खेल्ने बच्चाहरूको चाहिँ मस्ती छ यिनीहरूलाई। सानो पोखरी रहेछ, त्यो पोखरीसँग जाने हो त, सङ्लो छ त पानी। हँ, कहाँबाट आयो यिनीहरू? योबाट आउँदैछ, बिचबाट यहाँबाट आउँदैछ। यस्तो राम्रो छ पुरै, यहाँ सक्नुहुन्छ। ल यस्तो छ है।
हामी चोभारको डाँडामा यहाँ आइपुगेका छौँ। यो डाँडो चाहिँ चारैतिर डाँडो रहेछ अनि यो ठ्याक्कै बिचमा चाहिँ पोखरी छ। अनि यो चाहिँ अहिले चाहिँ बर्खा याममा चाहिँ यो साह्रै नै हरियाली हुने रहेछ, घाँसपातहरू धेरै उम्रने र यो पोखरी पनि सानो सानो रहेछ। अनि यो पोखरीमा चाहिँ मानिसहरू बच्चाहरू चाहिँ पौडी खेल्ने रहेछन्। र यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ घुम्न आउने चाहिँ रहेछ। अरू अरू पनि चाहिँ व्यापार पनि हुने र घुम्न पनि आउने र केटाकेटी, त्यो युवा युवती, बुढाबुढी हरेक प्रकारको मानिस चाहिँ यो चोभारको डाँडामा चाहिँ घुम्न आउने रहेछ। र यो चोभारको डाँडोको चाहिँ पानी परेपछिको यसको चाहिँ महत्त्व बेग्लै छ होइन। अनि अरू अरू पनि डाँडा धेरै डाँडा छन्, त्यो डाँडामध्ये यसको चाहिँ तपाईँहरूलाई आज चाहिँ म यसको सिनहरू देखाउन चाहन्छु। विशेष गरेर चाहिँ यो डाँडो चाहिँ प्रसिद्ध पनि छ। यहाँ धेरै सुटिङ पनि गर्छन्, फिल्म सुटिङ पनि गर्छन्, गीतहरूको सुटिङ गर्छन् र धेरै मानिसहरूले चाहिँ यहाँ फोटो खिच्न घुम्नलाई यो ठाउँ चाहिँ काठमाडौँमा रहेको छ। किर्तिपुरभन्दा अलि यता चाहिँ ललितपुरको र काठमाडौँको बोर्डर पनि हो यो ठ्याक्कै। अनि यहाँ चाहिँ यो डाँडो ठुलो डाँडो छ। यो चाहिँ ठुलो डाँडोमा यो सरकारले चाहिँ यसलाई अझै व्यवस्थापन गऱ्यो भने धेरै राम्रो देखिन्छ। अझै यसलाई व्यवस्थित प्रकारले भएको छैन। यो एकदम नेचुरल पनि छ। ढुङ्गाहरू धेरै ठुल्ठुला ढुङ्गाहरू छन्।